मैले कसैको विषयमा समाचार हालेँ, मलाई त्यो मान्छेले बोलायो, त्यो मान्छे मेरो कार्यकक्षमै आयो, मेरो अफिसमा आयो, मैले उसलाई जवाब दिइराख्नु पनि जरुरी छ त? छैन नि त। उहाँले बोलाएको ठाउँमा जानुपर्ने पनि छैन नि। मलाई यहाँनिर कहाँनिर चाहिँ खड्किरहेको छ भने हर्क साम्पाङ र सञ्जिताजीको चाहिँ सम्बन्ध अलिकति नजिकको नै होला सायद है। हामीले बुझ्दाखेरि चाहिँ उहाँहरू पहिला राम्रैसँग मिलेर काम गर्नुभएको होला, ताकि उहाँहरू दुईजनाको भनाभनले के देखिन्छ भने सबभन्दा बढी नजिक हुने मान्छे बिचै भनाभन हुन्छ क्या, त्यो बिचमै मन परी भनिन्छ, ए जे पायो त्यही भनिन्छ। किन भन्दाखेरि त्यो अगाडि नै सहज भइसक्यो हुन्छ कि अब मेरो आफ्नो मान्छे भनौँ न, मेरो नजिकको मान्छे हो, मैले भन्नुपर्छ भनेर त्यो बानी परिसकेको हुन्छ क्या। त्यो कार्यकक्षभित्र सञ्जिताजी जानु पनि गलत र मेयर साहबले स्ट्याटस लेख्नु पनि गलत, दुवैजनाको त्यहाँ गलत देखिन्छ, त्यो देखिन्छ र त्यो गरिराख्नुपर्ने जरुरी चाहिँ मलाई लाग्दैन। त्यो गर्नुभयो, त्यसको कारणले आज ट्रोलको शिकार उहाँहरू भइराख्नु भएको छ र समाजमा अलिकति नराम्रो म्यासेज गएको हो कि पत्रकारहरूमाथि पनि प्रश्न उठ्छ।
होइन त, जस्तो यहाँ हर्क साम्पाङले यहाँ सुन्नुहोस् न, इङ्ग्लिस मिलेन भनेर अलिकति होच्याएको हो कि?
पत्रकारलाई यहाँ सुन्नु है, पत्रकार भने देशको
यो हाम्रो संसद भवनभित्र पनि अब महिला सांसदहरू सीलाई सिसिटिभी के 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 भनिरहेछन्, नेपाली नै बोल्न जानिरहेका छैनन् भने एउटा पत्रकारले आवेशमा आउँदैमा उसले अचानक बोलेको इङ्ग्लिस नमिल्दैमा त्यत्रो टिप्पणी गर्नुपर्ने, भाइरल गराइहाल्नु पर्ने हो?
इङ्ग्लिस त नमिलेको होला नि त। सिसी हो होइन, नमिलेकोलाई त नमिलो भन्न पाइन्छ होइन।
भाइरल गराइयो नि त,
त्यो त भाइरल त अब जनताले पनि गरे हो एक प्रकारले होइन, सायद त्यो पनि भएको होला, रिस उठेको थियो होला दुवैजनालाई।
आवेशमा आएको थिइन् होला सायद।
अब मेयर साहब भनेको को थाहा छ तपाईँहरूलाई? अभिभावक हो नि त, यो देशको प्रधानमन्त्री, यो देशभरिकै जनताको अभिभावक हो। धरानका मेयर हर्क साम्पाङ धरानवासीको एउटा अभिभावक हो। त्यो धरानवासी एकजना व्यक्तिको श्रीमान मात्रै होइन नि त हर्क साम्पाङ त, एउटा बच्चाको बाउ मात्रै होइन नि त, धरानवासीको बाउ हो कि उहाँ। त्यत्रो मान्छेलाई समेटेर लान गाह्रो छ, प्रश्न उठ्छ। मेयर साहब भनेको जनप्रतिनिधि हो, जनताको मनोभावना बुझेर, जनताको समस्या, देशको समस्या, त्यो धरानवासीको समस्या बुझेर उहाँले समाधान गर्नुपर्छ, गाह्रो छ। र त्यो विषयमा प्रश्न उठ्छ, प्रतिपक्ष पनि हुन्छ त्यहाँ, उहाँ त स्वतन्त्र उम्मेदवार होइन, स्वतन्त्र मेयर, अरू काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, प्रश्न त उठाउँछ नि त मान्छेले, उठाउँदैन होइन क्या?
जस्तो अब मेयर साहब यहाँ सुन्नुहोस् होइन, धरान उपमहानगरपालिकाको बाउ हो, त्यो वडा अध्यक्ष अन्य जनताहरू अब छोरा अब भतिजा आफन्त कोही होला नि, बाउले त सच्याउने हो नि त, जागिरे छोरालाई सही बाटोमा हिँड्यो उसलाई अर्कै उपदेश दिनु भएन, गलत बाटोमा हिँड्यो भने सच्याउने कि उल्टै गाली गर्ने, भ्रम छर्ने?
सुन्नु न, मैले त्यही भन्न खोजिरहेको छु। हो, त्यहाँनिर चाहिँ मेयर साहबको कमजोरी देखिन्छ। फेरि मेयर साहबले यो सिकाउने यो आइमे को होला भन्दा पनि बेर छैन होइन, त्यो भन्ने पनि मलाई चाहिँ डर छैन, किनकि हामी जनताको हिसाबले मेयर साहबलाई हिजोको दिनमा सपोर्ट गरेका मान्छे हो, सडक सङ्घर्षबाट आएको मान्छे हो। हर्क साम्पाङको विषयमा त म चिच्याइ चिच्याइ बोलेको छु। नेता हुनु त हर्क साम्पाङ जस्तो लुगा लगाई उहाँको सबै चिजहरू एउटा जनताले म यो मेयर चाहिँ हाम्रै मेयर हो है, म नै हो भन्ने खालको आभास गराउने एउटा नेता हो हर्क साम्पाङ भनेको। नेता हुनु त हर्क साम्पाङ जस्तो भनेर मैले धेरै पटक बोलेको छु। तर पछिल्लो समय हर्क साम्पाङ दाईको केही हरकतहरू अशोभनीय नै देखिन्छ, त्यो गर्न मिल्दैन थियो, सुहाउँदैन थियो एउटा मेयरलाई, त्यो लेभलै होइन क्या। एउटा कार्यकक्षमा कोही महिला दिदीबहिनी आयो होला, त्यो पत्रकार होस् जुनसुकै होस्, बाल भएन, उसले प्रश्न उठायो होला, त्यो प्रश्नको जवाब मेयर साहबले दिँदाखेरि संयमित भएर एउटा होइन ऊ बोल्यो होला चर्को स्वरमा, ऊ चर्को स्वर भयो भने मेयर साहब पनि चर्को भइदिने त, कुनै एउटा चोर भयो भने मेयर साहब पनि चोर भइदिने त होला, फटाइ होला, अनि ऊ फटा भयो भने त मेयर साहब पनि फटा भइदिने त, जनताले के सिक्ने त? मेयर साहबले त फटालाई पनि राम्रो बनाउने हो कि होला, खराब होला त त्यो खराबलाई राम्रो बनाउने हो नि त। त्यहाँनिर संयमित भएर जवाब दिनुभएको भए सायद त्यहाँनिर त्यस्तो प्रकारको अहिले त्यो प्रकारको पनि आउँदैन थियो बाहिर।
जस्तो अब यो
अब त्यहाँ देखिन्छ, अब मेयर साहबले पनि औँला ठट्टाएर बोल्नु भएको छ, तेरो घर होइन, यो कसैको घर होइन भनेको छ, त्यो जनताको घर हो नि, त्यो जो पनि जान पाइन्छ होइन, त्यो जनताको अधिकार हो। त्यो घर भने मतलब त्यो मेयर साहबको पनि घर होइन नि त, उहाँ त मेयर हो। 5 वर्षसम्म कार्यकाल उहाँले बिताइसकेपछि उहाँ त जानुपर्छ त्यहाँबाट छोडेर।
जस्तो एउटा अभिभावकले जुन लफडा आइसकेपछि वृक्षारोपण कार्यक्रममा अनि दिदी बहिनी महिलाहरूलाई उकास्नु भयो, उचाल्नु भयो, त्यसले त्यत्रो छाडा बोलिरहेको थियो, धराने महिलामाथि प्रहार गरी इज्जत फाली, उनी विरुद्ध किन उत्रिँदैन, किन मुद्दा हाल्दैन भनेर उकास्न मिल्छ अभिभावक?
उकास्न त मिल्दैन, तर त्यो प्रश्नमा महिला दिदीबहिनीहरू उठ्नु स्वाभाविक पनि मानिन्छ।
होइन, मेयरले त मिलाउने हो नि त अभिभावक भइसकेपछि।
सञ्जिताजीले पनि हो मिलाउने हो, मेयर साहबले मिलाउने हो। भोलि त सञ्जिताजी पनि चाहिएला मेयर साहबलाई होइन, त्यो दिदीबहिनी पनि चाहिएला, सबै चाहिन्छ नि त, दाजुभाइ आमा बुवा। अहिले मात्रै मेयर होइन नि त, वर्षौँ वर्ष मेयर भइराख्नलाई त सम्बन्ध पनि त राम्रो बनाइराख्नु पर्यो नि होइन। त्यो हिसाबले चाहिँ अब उहाँले बोल्नु भएको, सञ्जिताजीले बोल्नु भएको कुरा पनि त गलत हो नि त। वेश्यावृत्तिमा लाग्यो, पहाडबाट पढ्न आएका मान्छेहरू चाहिँ यौन धन्दा गर्छन् भन्ने खालको त्यो शब्द उच्चारण गर्न नमिल्ने खालको कुराहरू एउटा पत्रकारले प्रमाणै बिना त्यसरी आरोप लाउनु पनि हुँदैन। हामी प्रमाण अगाडि भएर मात्रै बोल्नुपर्छ होइन। प्रमाणै भएन भने मान्छेको मानहानि हुने गरी, चरित्र हत्या हुने गरी बोल्नु पनि हुँदैन। त्यहाँनिर उहाँको पनि गल्ती देखिन्छ। तर पनि आरोप लगायो, तर सञ्जिता चाहिँ पूर्ण रूपमा गलत हो, चरित्रहीन हो, यो खराबै महिला हो भनेर उसलाई पनि प्रस्ट्याउन पनि त मिल्दैन नि त होइन। त्यहाँनिर पनि त देखिन्छ नि, एउटा महिला हो, निडर भयो, सदियौँदेखि एउटा महिलालाई हेर्ने दृष्टिकोण थियो, महिलाले केही पनि गर्न सक्दैन, केही बोल्न सक्दैन भन्ने थियो। त्यो चिजलाई त एक प्रकारले हेर्ने हो भने त सञ्जिताजीले चिरेको पनि त हुनसक्छ नि त। एउटा महिला निडर पनि थियो है। अहिले भर्खर तपाईँ हामीले कति पीडित महिला दिदीबहिनीहरूको आवाज बोलिराखेका हुन्छौँ नि त, उहाँहरूको अन्तर्वार्ता लिइराखेका हुन्छौँ नि होइन। त्यो किन त? ऊ निडर नभएर हो क्या, उसलाई हेपेको हो कि? महिलामाथिको हेपा प्रविधिलाई पनि हटाउनु चाहिँ पर्छ, यसरी नै अगाडि बढ्ने हो। तर अगाडि बढ्ने भन्दैमा कसैमाथि नहुने आरोप लगाएर चरित्र हत्या हुने गरी, मानहानि हुने गरी त्यसरी चाहिँ हामी अगाडि जानु हुँदैन। सञ्जिताजीलाई अहिले एकदमै निरन्तर रूपमा प्रहार भइरहेको छ जस्तो लाग्छ। उहाँले मेरो ज्यानको सुरक्षा छैन पनि मलाई भनिराख्नु भएको थियो अडियो कलमा, मैले उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ होइन। र हिजो एउटा अन्तर्वार्ता थोरै क्लिपमा पनि सञ्जिताजीलाई चाहिँ त्यहाँ थप अराजक बनाउने प्रयास गरिराख्नु भएको थियो होइन। अन्तर्वार्ता लिँदै गर्दाखेरि अर्को एकजना महिला आएर चाहिँ उहाँमाथि चाहिँ प्रहार गर्न खोजेको भन्ने खालको कुरा पनि आइरहेछ। भोलि एउटा महिलामाथि यसरी निरन्तर रूपमा प्रहार गरिराख्ने हो भने जनप्रतिनिधिदेखि लिएर सबैजना भोलि उसले आत्महत्या गर्यो भने यसको जिम्मा कसले लिने भन्नु त?
जस्तो अघि तपाईँले पनि खुलाउनु भयो, सञ्जिता धमलाले बोलेका विभिन्न कुराहरू अलिक नाजायज पनि छन्, जुन पहाडबाट झरेका यहाँ बसेर पढ्ने विद्यार्थीहरू यौन धन्दामा लागेका भन्दै गर्दा एउटा नराम्रो अभ्यास गरिन्, उनले नराम्रो वाक्य प्रहार गरिन्।
छन्, सुध्रिनुपर्छ।
यौन धन्दा फैलिएको छ भन्दा सुइटेबल हुन्थ्यो, काठमाडौँमा पनि फैलिएको छ, मेयर साहबले ध्यान दिनु पाटो पनि हो त्यो। तर एउटा अभिभावक भएको हिसाबले अब त्यसलाई आगोमा घिउ हाल्ने कि निभाउने, मिलाउन जाने त मेयर हर्क साम्पाङले?
त्यही त भनिरहेको छु मैले अघि नै, एउटा जनता चोर भयो भने जनप्रतिनिधि पनि चोर हुने होइन नि त। चोरलाई त राम्रो बनाउने हो, सबै बनाउने हो होइन, त्यो हो। त्यही भएर उहाँले त्यो प्रकारको एउटा महिलालाई मलाई लाग्छ यो हुनुमा पनि उहाँहरू दुईजना एकदम नजिकको मान्छे हो पहिला, उहाँहरू एकदम नभए कुनै पनि मेयर साहबले कुनै महिलालाई यसरी औँला उठाएर बोल्न सक्दैन, कुनै पनि महिलाले सिधै कार्यकक्षमा गएर औ भनेर भन्न सक्दैन, हो कि भन्नु न? सक्छ? कुनै मेयरसँग मेरो झगडा पर्यो, म सिधै कार्यकक्षमा गएर के हो त भनेर बोल्न सक्छु त? त्यहाँनिर के न के त छ नि त। उहाँहरूको पहिला राम्रो सम्बन्ध थियो, पछि बिग्रियो, बिग्रिँदै गएपछि रिस उठ्यो, गयो, के हो त भनेर औँला ठटायो।
जस्तो हर्क साम्पाङ पनि त्यो धेरै लामो सङ्घर्ष गरेर आएका हुन्, अभियन्ता भएर पनि त्यसै गरी तिरस्कृत हुन्थे। तिनै व्यक्ति कुर्सीमा पुगिसकेपछि त्यस्तै आवाज लिएर आउने व्यक्तिहरूमा किन प्रहार गरिरहेको?
त्यही त अलिकति कमजोरी उहाँको देखिन्छ क्या। एउटा मेयर जति हामीले सोचेको थियो त्यो अनुरूप चाहिँ पाइएको छैन पछिल्लो समय भनौँ न। तर उहाँको क्रियाकलापहरू, उहाँको कार्यशैलीहरू एकदम राम्रो छ होइन, तर आफूमाथि लागेको आरोपलाई चाँडो रियाक्ट गर्नुहुन्छ क्या, त्यो बानी चाहिँ अलिकति उहाँको लेभल मिल्दैन जस्तो लाग्छ। अब जनप्रतिनिधि हो होइन, जनताको मेयर हो, प्रश्न त उठाइहाल्छ नि। प्रचण्डलाई गाली गरिरहेछ, केपी ओलीलाई गाली गरिरहेछ, शेरबहादुर देउवालाई गाली गरिरहेछ, बालेन शाहलाई गाली गरिरहेछ, त्यही त रवि लामिछानेलाई गाली गरिरहेछ।
उहाँ त कानुनै मान्दिनँ पनि भन्नुहुन्छ कहिले कहिले।
उहाँहरूले कहिले जवाब दिएको देख्नुभयो तपाईँले? उहाँ के अरे प्रचण्डजीको कहाँ कुकुर बनाइदिएछ फोटो, कहिले रवि लामिछानेको यत्रो भुँडी बनाइदिएको छ, कहिले के बनाइदिएको छ, उहाँले बोल्नु भएको छ त? मेरो यत्रो भुँडी बनाइदियो, त्यसलाई चरित्र हत्याको मुद्दा हालिदिउँ, त्यसलाई साइबर हालिदिउँ भनेर भनेछ त? छैन नि त। भनेपछि एउटा नेता भइसकेपछि सहनुपर्छ, तर डाइरेक्टली रूपमा प्रहार गर्न आयो भने त्योसँग लाग्ने हो। तर बाहिरी रूपमा कसैले स्ट्याटस लेख्छ, कसैको बारेमा केही कमेन्ट गर्छ भने त्यस्तो कुराहरूलाई वास्ता गरिराख्नु भनेको मेयर साहबले आफ्नो टाइम लस गर्नु हो जस्तो लाग्छ।
जस्तो अब हर्क साम्पाङ एउटा माटोसँग खेल्ने धरतीपुत्रको एउटा पहिचान पनि बनाएका हुन्, जसरी उनले श्रमबार पनि छुट्याएका छन्, वृक्षारोपण गर्छन्, हरियाली धरान पनि बनाइसके, काकाकुलमय भएको धरानलाई पोकादेखि पानी ल्याएर पनि खुवाइसके, जनताको अथाह माया पाइसकेपछि अलिक माया बेसी भएर अराजक बन्दै गएका हुन्, अधिनायकवाद भित्रिरहेको हर्क साम्पाङभित्र।
माया बेसी भन्दा पनि अब कहिलेकाहीँ माया बेसी पनि हुन्छ, त्यो मायाले आफैलाई घाटा गर्छ। बेसी माया भयो अब अथवा त्यो मायालाई सम्हालेर राख्न सकेन भने चाहिँ घाटा हुने हो होइन। त्यही भएर सम्हाल्न सक्नु पर्यो आफ्नो भएको पद, पैसा, पावर, मायालाई संयमित भएर सम्हालेर मनलाई बाँधेर राख्न सकेन भने त्यो फुस्केर कता कताको कता कता पुग्छ क्या। अनि लास्ट अन्तिममा भनेको त्यही हो होइन।
होइन, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जुन स्वतन्त्र हुन्, अब पुरा नेपालीलाई पछिल्लो समय पार्टीको झन्डा गनाइसकेको एउटा अनुभूति पनि भएको छ। पुराना दलले काम गरेनन् गरेनन् भन्दा कुदाएका गणतन्त्रका फुल पनि भनिरहेका छन्, प्रचण्डहरूले पनि अभिव्यक्ति दिएका हुन्। ती पात्रहरू धरानभन्दा माथि उठेर राष्ट्रिय राजनीतिमा आउने पात्रहरू नै तलै खुम्चिए भने त राम्रो सन्देश दिएन नि।
हो, त्यही त भनिरहेको छु त। त्यो कमजोरीलाई चाहिँ उहाँहरूले एकदम सुधार्नुपर्छ। हामीले त्यति मात्रै चाहेको होइन नि उहाँहरूबाट होइन। देशमा जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभयो, गृहमन्त्री हुनुभयो नि, कति आश थियो, सबैको एउटा आशाको केन्द्र थियो कि रवि लामिछाने। तर जनताले भने अनुरूप उहाँले पनि गर्न सक्नु भएन। उहाँको आफ्नो बाध्यता होला होइन, के होला, राजनीति भने जस्तो सहज पनि नहुन सक्छ, गाह्रो होला, तर पनि हिम्मत त गरे हो नि एउटा केटोले होइन, रवि लामिछानेले, जसले यति ठुलो पार्टी खोलेर पहिलो पटक नै देशको चौथो पार्टी बन्न सफल हुनुभएको हो नि। त्यसपछि बालेन शाहमाथि आश गरेका छन् जनताले, बालेन शाहले जनताले भने अनुरूप काम गरिराख्नु भएको छ, अलिकति कठोर पनि बन्नु भएको छ उहाँ।
हर्क साम्पाङप्रति पनि आश छ, अझै पनि छ।
छ, अझै छ। तर के भन्न चाहन्छु भने म हर्क साम्पाङ मेयर साहबलाई चाहिँ उहाँको एकदम फ्यान हो, म उहाँको समर्थक हो। मैले चाहेको जस्तो नेता मैले पहिलो पटक हर्क साम्पाङमा देखा हो, मैले चाहेको जस्तै नेता हो उहाँ। मलाई चाहे कुनै दिन म नेता बन्यो भने म हर्क साम्पाङ जस्तै नेता बन्छु भनेर हिँडेको एउटा केटी पनि हो म होइन। त्यही भएर म उहाँलाई चाहिँ के एउटा जनताको हिसाबले के चाहिँ सल्लाह सुझाव दिन चाहन्छु भने यसलाई ताइना तुइको झारपाते ताइना तुइको कुरामा अल्झेर बस्नुभयो भने तपाईँको टाइम मात्रै लस हुन्छ होइन। त्यही भएर बरु सबैले समेटेर तपाईँ त भोलि यो देशको प्रधानमन्त्री बन्न सक्ने मान्छे हो नि, गृहमन्त्री बन्न सक्ने मान्छे हो नि, राष्ट्रपति बन्न सक्ने मान्छे हो नि, हो राष्ट्र यो देश चलाउन सक्ने मान्छे।
एउटा राष्ट्र हाँक्ने मान्छे होइन, राष्ट्रकै अभिभावक हुने मान्छे सासानो एउटा व्यक्तिसँग अल्झिरहेका छन्, पब्लिक फिगर भएका मान्छेहरू होइन, सेकेन्ड सेकेन्डमा स्ट्याटस हाल्छन् होइन।
त्यही त भनेको एउटा, त्यही त भनेको अब त्यो टाइम, त्यो एकदम टाइम लस भइरहेछ कि उहाँको होइन। त्यो सुहाउँदैन कि, त्यो सुहाउँदै सुहाउँदैन मेयर साहबलाई होइन। त्यही भएर हामी तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। यो देशको कुनै न कुनै बेला असम्भव भन्ने चिज छैन। रवि लामिछानेले हिजो पत्रकारिताबाट आज गृहमन्त्री हुनुभयो, यो देशको उपप्रधानमन्त्री हुनुभयो। हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नलाई कुनै टाइम पनि लाग्दैन। त्यसको लागि तपाईँले केही कुराहरूमा सुधार्नुपर्छ। हामीले तपाईँलाई सल्लाह सुझाव दिएका हौँ। एउटा जनता भएको हिसाबले, हामीले मानेको एउटा नेता भएको हिसाबले तपाईँ सडक सङ्घर्षबाट आउनुभएको व्यक्ति हो। तपाईँसँग बालेन शाहसँग पनि दाँच्न मिल्दैन, तपाईँ रवि लामिछानेसँग पनि दाँच्न मिल्दैन। तपाईँ भिन्न प्रकारको व्यक्ति हो के, तपाईँ आफ्नै पहिचान भएको व्यक्ति हो।
आफ्नै अस्तित्व छ, एउटा भुइँ मान्छे हो भनिन्छ, माटोसँग खेल्छ होइन।
भुइँ मान्छेले नै हामी नेता बन्न हेर्न चाहेको हो कि हर्क साम्पाङलाई हामी त्यही हेर्न चाहेको, हामी जस्तै जनता हेर्न चाहेको। सडकमा हिँड्नुहुन्छ उहाँ, थोत्रो लुगा लाउनुहुन्छ, कहिले चिल्लो गाडीमा मेयर साहब चढेको देख्नु भएको छ? मैले त देखाएको छैन। हर्क साम्पाङमा त त्यो देखिँदैन नि, कोट सोट लाएर चटक्क भएर हिँड्दैन नि त उहाँ।
तर एउटा आरोप लगाइन्, जस्तो सञ्चिता धमलाले एउटा आरोप चाहिँ के लगाएछन् भने जुन मेयरलाई पाउने गाडी त छँदैछ, तर राज्यको सम्पत्ति दोहन गरेर जनताको ट्याक्सबाट उठाएको 7 लाखको बाइक किनेर किन चढेका भनेर एउटा आरोप लगाइरहेछन् पछिल्लो समय।
गाडी नचढेर बाइक हिँड्नु त राम्रो कुरो हो नि त, बाइकमा हिँड्नु त। गाडी चढेको चाहिँ मैले देखाएको छैन। गाडी पनि चढ्यो, गाडीको दुरुपयोग गर्यो, बाइक पनि चढ्यो, बाइकको दुरुपयोग गर्यो भने चाहिँ त्यहाँनिर हामीले प्रश्न उठाउन मिल्छ होइन। गाडी नचढेर, करोडौँको गाडी नचढेर तपाईँको के अरे 6-7 लाखको बाइक चढ्छ भने त त्यो त सकारात्मक पक्ष हो नि। मेयर साहबलाई त त्यसमा त सल्युट गर्नुपर्छ नि। ओहो, मेयर त बाइक चढ्ने मेयर हेर धरानको होइन, त्यो हो नि त। त्यही भएर अनि साइकल चढ्यो भने अझ राम्रो, साइकल पनि चढ्नुहुन्छ क्या उहाँ।
अझ साइकल चढ्यो भए झन् राम्रो हुन्थ्यो होइन।
त्यही भएर म सञ्जिताजीलाई पनि के भन्न चाहन्छु भने पत्रकारमाथि एउटा कार्यकक्षमा त्यसरी लछार पछार गरेर निकाल्नु पनि राम्रो होइन। त्यो हरेक पत्रकारमाथिको प्रहार हो होइन। त्यही भएर तपाईँ
यसरी भन्न मिल्यो, हर्क साम्पाङको काम गर्ने शैली, राष्ट्र माटो आफ्नो नगरप्रतिको माया राम्रो छ, अनि आवेग कम गर्नु पर्यो होइन, सुधार्नु पर्ने पार्ट।
एकदम चाँडो रियाक्ट गर्ने बानी चाहिँ सुधार्नु पर्यो। बाल नदिनुहोस् के, इग्नोर गरिदिनुहोस् के। के भयो त, मेयर हो नि, विरोध गर्न सक्छ त? के सबैले सपोर्ट गर्छन् त? त्यहाँ काङ्ग्रेसको होला, त्यहाँ एमालेको होला, माओवादीको होला, उनीहरूले मन पराउँछ त? पराउँदैन नि त। ऊ अहिले प्रतिपक्षमा बसे जस्तै भोलि पछि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा हुन्छ अनि ए भनेर यसरी झन्डा बोक्ने, कराउने, गाली गर्ने, त्यो त हुन्छ नि होइन। गाली पनि त सहन सक्नु पऱ्यो नि त एउटा नेताले।
होइन?
जस्तो अब तपाईँको भिडियो हामीले हेरेका थियौँ, पत्रकार सञ्जिता धमलालाई तपाईँले कल पनि गर्नुभएको थियो, विभिन्न कुराकानी पनि गर्नुभएको थियो। धेरै दर्शकले चाहिँ फेरि पवित्राजीले कल गरे हुन्थ्यो के भन्नुहुन्थ्यो, त्यो विवाद के भइरहेछ भनेर चाहिरहेछ, कल गर्नु न एकचोटि।
एकचोटि म ट्राई गर्छु है उहाँलाई। हेलो सञ्जिताजी, हजुर नमस्कार, कस्तो छ अहिले तपाईँलाई? बिरामी हुनुहुन्छ? स्वास्थ्य अवस्था अहिले अलिक ठिक छैन हो सञ्जिताजी? ओके, अब के गरिरहनु भएको छ तपाईँले? कानुनी प्रोसेसमा जानुभयो? तपाईँको कुराको सुनवाई भइरहेको छ कि छैन? हजुर, सुनवाई भइरहेछ। तपाईँलाई कारबाहीको माग गर्दै गृह मन्त्रालयमा पनि पत्र पठाउनु भएछ मेयर साहबले चाहिँ होइन? र एउटा हिजो त्यो एउटा सानो क्लिप पनि हामीले देखेका थियौँ कि त्यो क्लिपमा चाहिँ एउटा पत्रकारले अन्तर्वार्ता लिइराख्दाखेरि अर्को एकजना महिला आएर चाहिँ तपाईँमाथि प्रहार गर्न खोजिराख्नु भएको थियो है।